सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडको सिटिजन्स इन्साइट पोडकास्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। म सुनिल नेउपाने, यस ब्याङ्कको Head of Operational Risk Management Department। आजको यस 11th एपिसोडमा हामी anti money laundering, combating terrorism financing department, AML CFT department र कम्प्लायन्स डिपार्टमेन्ट रिलेटेड अत्यन्तै महत्त्वपूर्ण विषयमा डिस्कसन गर्न गइरहेका छौँ र यसका लागि हामीले आज आमन्त्रित गरेका छौँ Head of AML CFT department Miss Akanksha Basnet, मेरो लेफ्ट साइडमा हुनुहुन्छ, र Head of Compliance Department Mister Ratneshwar Lal Karna मेरो राइट साइडमा हुनुहुन्छ। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
धन्यवाद सुनिल सर।
अब हामी एज युजुअल हामी ब्रिफ इन्ट्रोडक्सनबाटै सुरु गरौँ होइन। म लेडिज फर्स्ट भन्छ, मैले म्यामबाट सुरु गरेँ है। हजुरको ब्रिफ इन्ट्रोडक्सन, हजुरको ब्रिफ एजुकेसनल ब्याकग्राउन्ड र प्रोफेसनल जर्नी सिटिजन्स ब्याङ्कसितको हाम्रो दर्शकहरूलाई ब्रिफमा बताइदिनु न म्याम।
हस्, thank you Sunil sir. First of all त म यो सिटिजन्स ब्याङ्क इनसाइट टिमलाई चाहिँ धेरै I am very grateful to Citizens Bank Insight team, मलाई चाहिँ यहाँ एज अ गेस्ट स्पिकरको रूपमा बोलाइदिनु भएको भएमा। म चाहिँ Akanksha Basnet, Head of AML CFT Unit in Citizens Bank र म सिटिजन्स ब्याङ्कको एएमएल सिएफटी इम्प्लिमेन्टेसन अफिसर पनि हो। म चाहिँ मेरो अब एउटा ब्याङ्किङ करियरको कुरा गर्दाखेरि चाहिँ मैले मेरो ब्याङ्किङ करियर सिटिजन्स ब्याङ्कबाट स्टार्ट गरेँ होइन। एमबिए पश्चात चाहिँ अब के गर्ने भन्दाखेरि ठ्याक्क सिटिजन्स ब्याङ्कको भ्याकेन्सी अनाउन्स भएको थियो, एक्जाम दिएँ अनि एज अ म्यानेजमेन्ट ट्रेनिङको रूपमा चाहिँ म ब्याङ्कमा आबद्ध भएँ। अनि मैले ब्याङ्कमा चाहिँ मे 2011बाट स्टार्ट गरेको। त्यति बेलामा चाहिँ मैले म्यानेजमेन्ट ट्रेनिङमा फाइनेन्स डिपार्टमेन्टबाट काम स्टार्ट गरेँ। सुरुमा चाहिँ म फाइनेन्स डिपार्टमेन्टमा ट्रेजरी ब्याक युनिट, त्यसपछि एनआरबी रिपोर्टिङ एन्ड कम्प्लायन्स, त्यसको चाहिँ युनिट हेड भएर काम गरेँ। र त्यो काम गर्दै जाँदाखेरि चाहिँ म फाइनेन्स डिपार्टमेन्टमै एक्जिक्युटिभ फाइनेन्स अफिसरको रोलमा चाहिँ लगभग 10.5 वर्ष जति काम गरेँ। त्यहाँ चाहिँ फाइनेन्स डिपार्टमेन्टमा हुँदाखेरि मैले डिफ्रेन्ट युनिट्सहरूकोमा बसेर काम गर्ने मौका पाएँ भनेपछि त्यसै गरेर अब ब्याङ्कको बजेट बनाउने, स्ट्राटेजी बनाउने होइन, सिएफओको लिडरसिपमा चाहिँ उहाँसँग बसेर मैले धेरै नै सिकेँ, सिक्न मौका पाएँ। र त्यसै अन्तरालमा मैले यो काम गर्दै जाँदाखेरि चाहिँ मलाई एएमएल सेफ्टी डिपार्टमेन्टमा म्यानेजमेन्टले चाहिँ ट्रस्ट गरेर एउटा अब एएमएल सेफ्टी युनिट हेड भनेर कम्प्लायन्स अफिसर, जुन हाम्रो एनआरबी डाइरेक्टिभ 19ले जुन एउटा इम्प्लिमेन्टेसन अफिसरको ऊ गरे भनेको छ र उसले इम्प्लिमेन्ट अपोइन्ट गर्नुपर्ने भनेर जुन एनआरबी डाइरेक्टिभले भनेको छ, त्यही अनुसारको चाहिँ मलाई इम्प्लिमेन्टेसन अफिसर भनेर एएमएल सेफ्टी डिपार्टमेन्टमा चाहिँ अपोइन्ट गरेको। अहिले मैले काम गरेको चाहिँ लगभग 3.5 वर्ष भयो। सो सिटिजन्स ब्याङ्कमा मेरो जर्नी चाहिँ लगभग 14.5 वर्ष 3 महिना जति भयो आजको दिनमा। हजुर।
हजुर हजुर। सरको चाहिँ अझै लामो हिस्ट्री छ, अझै लामो प्रोफेसनल एक्सपिरियन्स छ होइन। सरको ब्रिफ इन्ट्रोडक्सन र ब्याकग्राउन्ड सर।
हजुर, म विगत 5 वर्षदेखि सिटिजन ब्याङ्क इन्टरनेसनलमा कार्यरत छु र सुरु डे वानदेखि नै मैले चाहिँ कम्प्लायन्स डिपार्टमेन्टको जिम्मेवारी हेरिराखेकोमा यसभन्दा अगाडि 3 दशक जति मैले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कमा काम गर्ने अवसर प्राप्त गरेँ र त्यस दौरान मैले झन्डै एक दर्जन जति विभागहरूमा काम गर्दै गर्दा पछिल्लो 10 वर्ष जति चाहिँ मैले रेगुलेसन सुपरभिजनको फिल्डमा पनि काम गर्ने मलाई अवसर प्राप्त भएको हुनाले यसरी मैले अब अहिले यो सिटिजन ब्याङ्क इन्टरनेसनल जोइन गर्दाखेरि मलाई चाहिने रेगुलेसन र सुपरभिजन फिल्डकै क्षेत्रको काम गरिराखेको हुनाले विगत र अहिलेकोमा मैले त्यति धेरै फरक पाएको छैन। निश्चित रूपमा विगतमा चाहिने मेरो भूमिका नियमनकारी निकायमा कार्य गर्दाखेरिको रहेकोमा अहिले चाहिने सेवा प्रदायक संस्थाको रूपमा काम गर्दाखेरि कतिपय समय कतिपय विषय सन्दर्भहरूमा अलिकति चाहिने सहज पनि हुने र कतिपय क्षेत्रमा चाहिँ चुनौतीको पनि सामना गर्नुपर्ने। ओभरअल चाहिने अब म विगतमा अर्थशास्त्रको विद्यार्थी रहेकोमा यसरी ब्याङ्किङमा आइसकेपछि अझै पनि म आफूलाई सिक्दै काम गर्दै चाहिने अब त्यस रूपमा हेरेको हुनाले म अझै पनि ब्याङ्किङको विद्यार्थी नै आफूलाई ठानिराखेको छु र यसरी सिटिजन ब्याङ्क इन्टरनेसनलमा चाहिने जोइन गर्दाखेरि र अहिलेसम्म 5 वर्ष भयो काम गर्दाखेरि मलाई एकदम रमाइलो र इन्ट्रेस्टिङ महसुस भइराखेको छ र यसको लागि म सिटिजन ब्याङ्क इन्टरनेसनलको उच्च व्यवस्थापनलाई धेरै धेरै आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
हजुरहरू दुवै धेरै एक्सपिरियन्स्ड हुनुहुन्छ यो अब प्रोफेसनमा। अब हामी चाहिँ हाम्रो लिसनर्सहरूको लागि चाहिँ हामी बेसिक्सबाटै सुरु गरौँ होइन। अब हाम्रो एएमएलसिएफटीलाई चाहिँ हामीले सिम्पल भाषामा बुझ्दा चाहिँ कसरी बुझ्ने र यो ब्याङ्किङमै यति महत्त्वपूर्ण चाहिँ किन भएको होला हाम्रो दर्शकहरूलाई?
हजुर, हो, पक्कै पनि। अब हामीले एएमएल सेफ्टी भन्छौँ, बट एएमएल सेफ्टी भनेको के त भन्दाखेरि चाहिँ अब सिम्पल वेमा हामीले बुझ्दाखेरि चाहिँ यसलाई के भन्न सकिन्छ भन्दाखेरि इन्टरनेसनली अडप्टेड स्ट्यान्डर्ड्सहरू हो भनेर बुझौँ है। एउटा सेट अफ रुल्स रेगुलेसन्स हो है। वाइ त यो किन चाहियो भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ मनी लन्ड्रिङ, टेररिजम फाइनेन्सिङ र अरू क्रिमिनल एक्टिभिटिजहरूबाट चाहिँ बचाउनलाई होइन, प्रोटेक्ट गर्नको लागि चाहिँ यसको मेन अब्जेक्टिभ भनेको त्यो रहेको छ। त्यसको लागि चाहिँ नि एउटा इन्टरनेसनली अडप्टेड स्ट्यान्डर्ड्सहरू हो होइन। अब यो किन चाहियो त, किन यस्तो इम्पोर्टेन्ट छ, किन क्रिटिकल छ भन्दाखेरि यसबाट हुने जुन money laundering, terrorism financing, proliferation financing होइन, त्यसबाट हुने जुन इम्प्याक्ट छ त्यो एकदमै डेभस्टेटिङ इम्प्याक्ट्सहरू छ सोसाइटीमा होइन। Not only banking सेक्टरको मात्र कुरा नगरौँ होइन, ग्लोबल सेक्टरमै नै यसको एकदमै इम्प्याक्टहरू चाहिँ एकदम डेभस्टेटिङ भएको भएर चाहिँ हाम्रो एएमएल सेफ्टीको नर्म्सहरूले के गर्छ भन्दाखेरि सेफ गार्ड गर्नलाई मद्दत गर्छ फाइनेन्सियल सिस्टमलाई। त्यसै गरेर चाहिँ मनी लन्ड्रिङ, टेररिजम फाइनेन्सिङ जस्तो क्राइमहरूलाई चाहिँ बचाउँछ होइन। अब कसरी बचाउँछ भन्दाखेरि जुन ब्याङ्कमा फाइनेन्सियल सेक्टरको थ्रुबाट जुन यो क्रिमिनल एक्टिभिटिजहरूबाट जुन प्रोसिड्स अफ क्राइम्सहरू जुन आउँछ त्यसलाई फर्स्टमा रोक्ने काम गर्छ, त्यस्तो टाइपकोहरूलाई चाहिँ आउन दिँदैन होइन। र अब कथम कदाचित केही कारणले आइहाल्यो भने होइन, आइसक्यो भने चाहिँ त्यसको डिटेक्सन गर्ने, मोनिटरिङ गर्ने होइन, त्यस्तो टाइपको देखियो भने चाहिँ जुन एउटा रिपोर्टिङ गर्नुपर्ने ठाउँ हुन्छ, जस्तो फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा जुन हामीले रिपोर्टिङ गर्छौँ त्यहाँ रिपोर्टिङ गर्ने होइन, त्यस्तो कामहरू चाहिँ एएमएल सेफ्टीको नर्म्सहरूले चाहिँ यो गर भनेर भन्छ, त्यो हामीले गर्छौँ होइन, त्यहाँबाट पनि रोकिन्छ। अब त्यसै गरेर हामीले सोर्स अफ फन्डको पार्टमा त हेरिहाल्यौँ होइन, प्रोसिड्स अफ क्राइमबाट आयो कि कहाँबाट आयो कि भनेर हेर्छौँ। त्यसै गरेर युज अफ फन्ड, फन्ड कहाँ युज भइरहेछ त, टेररिजम फाइनेन्सिङको लागि युज भइरहेछ कि प्रोलिफरेसन फाइनेन्सिङको लागि युज भइरहेछ कि हो, त्यो पनि रोक्ने कामहरू गर्छौँ होइन। यदि त्यस्तो देखियो भनेपछि त्यो पनि एउटा त्यो संस्थाहरूमा चाहिँ रिपोर्टिङ गर्ने, एफआइयुको थ्रुबाट चाहिँ डिफ्रेन्ट ऊहरू संस्थाहरूमा जाने, त्यहाँबाट रिपोर्टिङ गर्ने कामहरू, रोक्ने कामहरू सबै गर्ने भएको भएर चाहिँ यो फाइनेन्सियल सेक्टरलाई चाहिँ एएमएल सेफ्टीको नर्म्सहरूले चाहिँ एउटा पारदर्शी बनाउने, संरक्षण गर्ने फाइनेन्सियल सेक्टरलाई र एउटा ट्रस्टवर्दी गर्ने काम भएको भएर चाहिँ हामीलाई एएमएल सेफ्टीको नर्म्सहरू चाहिँ ब्याङ्किङ सेक्टरमा एकदमै क्रिटिकल रहेको छ।
हजुर, अब हाम्रो चाहिँ सर कम्प्लायन्स पनि अब धेरैले सुनि नराख्ने विषय हो होइन। यसमा पनि अब कम्प्लायन्सलाई सिम्पल भाषामा कसरी बुझ्ने र यसले चाहिँ हाम्रो स्टाफ र इम्प्लोइजहरूलाई पार्ने असरहरूलाई चाहिँ हामीले कसरी बुझ्ने सर?
सिम्पल टर्ममा कम्प्लायन्स भन्दा साथ अब खास गरी ब्याङ्क वित्तीय संस्थामा नैतिक अभ्यासहरू सुनिश्चित गर्न होइन, त्यसै गरी वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नलाई पनि सान्दर्भिक सम्पूर्ण ऐन कानुनहरू लगायत नियमनकारी निकायहरूबाट जारी भएको निर्देशनहरू, परिपत्रहरू, मार्गदर्शनहरूका साथै संस्था आफैले पनि तयार गरेको नीतिगत व्यवस्थाहरूलाई पूर्ण रूपमा पालना भइरहेको छ भन्ने अवस्थालाई सुनिश्चितता गर्ने नै हो कम्प्लायन्स भनेपछि। यसको माध्यमबाट चाहिने कस्तो भन्दाखेरि अब संस्थाभित्र आफ्नै पनि सबल र सक्षम अनुगमन प्रणाली र आन्तरिक नियन्त्रण प्रणालीहरूको लागि संरचनाहरू चाहिँ निर्माण गर्नलाई सहयोग पुग्ने, साथै संस्थाभित्र सुशासन, जोखिम व्यवस्थापनको असल अभ्यासहरू कायम गर्ने र यसैको माध्यमबाट सबभन्दा महत्त्वपूर्ण कुरो के अरे अब कानुनी दण्ड जरिवानाहरूबाट संस्थालाई जोगाउने होइन, वित्तीय धोखाधडी ठगीहरूबाट लाई न्यूनीकरण गर्ने जस्ता कुराहरूको लागि चाहिँ नि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र फाइनली त्यो भनेको संस्थाको प्रतिष्ठा अर्थात् ब्रान्ड इमेजमा हुन सक्ने क्षतिलाई चाहिँ जोगाउने काम गर्छ।
हजुर, सरले फेरि यहीँ धेरै पोलिसिजहरूको, परिपत्रहरूको, डिरेक्टिभ्सहरूको कुरा गर्नुभयो होइन। अहिले रिसेन्टली जुन रेगुलेटरी गाइडलाइन्समा चेन्जेसहरू आएको छ, त्यो जसले ब्याङ्कको अपरेसनलाई चाहिँ इम्प्याक्ट गरेको छ, त्यस्तो केही चेन्जेसहरू अहिले रिसेन्ट चेन्जेसहरू छ?
एकदम। अब यो रेगुलेसन भनेको सदा सर्वदा होइन चिरस्थायी एउटै भने पक्कै पनि हुँदैन। समयकाल अनुसार चाहिँ परिस्थिति अनुसार यसमा आवश्यक परिवर्तनहरू भइराखेको हुन्छ। त्यस सन्दर्भमा पछिल्लो समयमा हामीले हेर्ने हो भने वर्किङ क्यापिटल लोन भयो होइन, त्यसै गरी स्ट्रेस टेस्टिङको कुराहरू भयो होइन, एक्सपेक्टेड क्रेडिट लस NFRS 9 भन्ने कुरा भयो, संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्रहरूमा पनि हुन त विगतमा यस सम्बन्धी कतिपय अब भइराखेकोमा संशोधन भएको छ भने कतिपय पक्षमा चाहिँ नयाँ नै रेगुलेसन पनि जारी भएको छ। त्यसै गरी यो ब्याङ्क खाता रोका फुका विनयावली भयो होइन, र एउटा चेक अनादर सम्बन्धी प्रमाणीकरण कार्यविधिहरू पनि महत्त्वपूर्ण जल्दो बल्दो विषयहरूमा चाहिने अहिले नयाँ रेगुलेसन आएको छ भने विगतमा भइराखेकै रेगुलेसनहरूमा पनि परिमार्जन कहाँ कहाँ के केमा भएको छ भने क्षेत्रगत रूपमा अथवा विषयगत रूपमा भन्नुपर्दाखेरि जस्तो असल कर्जाहरूको लागि पनि नोक्सानी व्यवस्थाहरूमा बिचमा केही परिमार्जनहरू भएको थियो, 1बाट 1.25 हुँदै फेरि पुनः 1%मा चाहिने कायम भएको छ। यसले पनि केही न केही प्रभाव पारिराखेको हुन्छ भने ती लगायत अब रेगुलेटरी पोर्टफोलियो होइन, रेगुलेटरी चाहिने रिटेल पोर्टफोलियो अन्तर्गतका कतिपय कर्जाहरू, त्यसै गरी एसएमईको कर्जाको सीमाहरूको विस्तार भएको छ भने निर्देशित कर्जाहरूलाई पनि समय सीमाहरूमा अद्यावधिक गर्दै त्यसमा चाहिने निश्चित तोकिएको प्रतिशत लगानी गर्ने समय सीमाहरूमा अद्यावधिक भइराखेको पाइन्छ। यसरी चाहिने अब भुक्तानी प्रणाली, डिजिटल ब्याङ्किङ होइन, एएमएल सेफ्टीको विषय भयो, के अरे नेसनल आइडीको चाहिने ब्याङ्किङमा प्रयोग भयो, त्यसै गरी चाहिने अब मार्जिन लेन्डिङको विषयमा भयो, यस्ता कुराहरूमा चाहिने रेगुलेटरी चेन्जहरू आएको हामीले पछिल्लो समय पाएको छौँ। अब यसको उद्देश्य के भन्दाखेरि राज्यको नीति अनुसार राज्यले अवलम्बन गरेको नीति अनुरूपकै वित्तीय नीति, मौद्रिक नीतिसँग सामञ्जस्य हुने गरी राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको वित्तीय स्रोत परिचालनलाई चाहिने त्यही एउटै दिशातिर होइन र गति प्रदान गर्ने पनि हुन्छ भने कतिपय नीतिगत अस्पष्टताहरूलाई स्पष्ट पार्ने र एकरूपता कायम गर्ने पनि पाइएको हुन्छ। त्यस सन्दर्भमा चाहिने ब्याङ्किङ क्षेत्रको सम्पत्तिको गुणस्तर कायम राख्ने होइन, अभिवृद्धि गर्ने, जोखिम व्यवस्थापनको अभ्यासहरू चाहिने अब अन्तर्राष्ट्रिय अभ्यासहरूको चाहिने अवलम्बन गर्ने र संस्थागत सुशासनको कुराहरू भयो। त्यसै गरी अब वित्तीय क्षेत्रको स्थायित्व भयो होइन, ब्याङ्किङ क्षेत्रप्रति सर्वसाधारणको विश्वसनीयता, साथै वित्तीय सेवाको पहुँच अभिवृद्धि जस्ता अहम विषयहरूमा पनि रेगुलेसनहरू जारी भएको हुन्छ। र यसको प्रभाव पछिल्लो समयमा प्रभावको रूपमा हेर्नु पर्दाखेरि निश्चित रूपमा अर्थतन्त्रको चाहिने अब हरेक क्षेत्रमा चाहिँ क्षेत्र विशेषमा देखिएको समस्याहरूलाई पनि सम्बोधन गर्ने र ब्याङ्क तथा वित्तीय क्षेत्रको चाहिने आफ्नै विशेषज्ञता र प्राथमिकताहरू हुने होइन, र आफ्नो विवेकशील निर्णयबाट पनि बिजनेस मोडलहरू अवलम्बन गर्ने भएकोले सबै रेगुलेसनको एकनासको प्रभाव नहुन पनि सक्छ। निश्चित यदाकदा अब मिश्रित प्रभावहरू पनि चाहिने हुनसक्छ भने अहिले पछिल्लो समय हेर्नु पर्दाखेरि कतिपय ब्याङ्क वित्तीय संस्थाको पुँजी कोष अनुपात अलिकति सकसपूर्ण रहेको स्थितिमा पनि नयाँ रेगुलेसनले अलिकति सहजता प्रदान गर्दै व्यावसायिक क्षमता पनि विस्तार भएको र त्यसैको परिणामस्वरूप पनि हुनसक्छ। अहिले पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाहरूको अडिटेड अनअडिटेड फाइनेन्सियल स्टेटमेन्टहरूमा पनि हेर्नु पर्दाखेरि ब्याङ्कहरूको आम्दानी, नाफा र लाभांश क्षमताहरूमा चाहिँ सकारात्मक प्रभाव नै पर्यो।
अब हाम्रो कम्प्लायन्स या एएमएल सिएफटी प्र्याक्टिसेस भनेको एउटा सेन्टरले, एउटा डिपार्टमेन्टले या एउटा टिमले हेरेर चाहिँ हुने हुँदैन होइन। यसको लागि चाहिँ 200वटै अब हाम्रो ब्रान्चहरूले चाहिँ इफेक्टिभ रोल खेल्नुपर्छ, उहाँहरूले गर्नुपर्छ धेरै कुरा कामहरू चाहिँ। अब यो 200वटा ब्रान्चहरूबाट चाहिँ हाम्रो प्र्याक्टिसेसहरू इम्प्लिमेन्ट गराउँदा चाहिँ हामीले के च्यालेन्जेसहरू फेस गर्छ?
हामी साँच्चै भन्नुभयो होइन, सेन्ट्रल लेभलमा बसेर चाहिँ हामीले कम्प्लायन्सको स्थिति हेर्नुपर्ने छ, इफेक्टिभ इम्प्लिमेन्टेसन गराउनु पनि हाम्रो चुनौती रहेको छ होइन। अब किन भन्दाखेरि त फर्स्टमा चाहिँ यो तिनवटा मेन मेजर कुराले चाहिँ रोल खेल्छ होइन। फर्स्टमा एउटा कन्सिस्टेन्ट इम्प्लिमेन्टेसनको पार्टहरू छ, त्यसपछि कम्युनिकेसनको पार्टहरू छ, त्यसपछि अर्को भनेको रिसोर्स अलोकेसनको पार्टहरू छ होइन। अब कन्सिस्टेन्स इम्प्लिमेन्टेसनमा के हुन्छ भन्दाखेरि अब हामीले यो पोलिसिज, डाइरेक्टिभ्सहरू, गाइडलाइन्सहरू इम्प्लिमेन्ट गराउने भनेको स्रोत साधन के हो भन्दाखेरि फर्स्टमा हामीले अब पोलिसीहरू ल्याउँछौँ, त्यसको ट्रेनिङ दिन्छौँ ब्रान्चेसहरूलाई होइन। अब ट्रेनिङ दिँदाखेरि सबै 200वटा ब्रान्चकै स्टाफहरूले चाहिँ कन्सिस्टेन्टली त्यसलाई चाहिँ एब्जर्ब गर्नुहुन्छ भन्ने छैन होइन। कसैले त्यसलाई जसरी हामीले जुन बाटोबाट लान खोजिरहेछौँ त्यसरी नै बुझ्नुहुन्छ, कसैले चाहिँ त्यसलाई अर्कै तरिकाले बुझिदिनुहुन्छ होइन। अब बुझाइ नै फरक भयो भने गराइ अभियसली फरक भइहाल्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा देखिन्छ होइन। अनि त्यसै गर्दाखेरि अब अघि नै सरले भन्नुभयो हाम्रो रेगुलेसन्सहरू चेन्जेस एकदमै समय सापेक्ष चेन्जेस भइरहेको हुन्छ होइन। अब त्यो चेन्ज हुँदाखेरि चाहिँ त्यही कुरामा कसैले चाहिँ पहिल्यैदेखि जे गरेर आएको हुन्छ त्यही नै उहाँहरूले फलो गर्दै जानुहुन्छ, नयाँ आएको कुराहरूलाई चाहिँ उहाँले फलो गरिदिनु हुँदैन, इम्प्लिमेन्ट गरिदिनु हुँदैन होइन। त्यो कारणले पनि अलिकति कन्सिस्टेन्स इम्प्लिमेन्टेसनमा प्रब्लम हुन्छ भनेपछि कसैले चाहिँ नयाँ आएको रेगुलेसन्सहरूलाई फलो गर्नुहुन्छ अनि त्यही गर्दाखेरि 200वटा ब्रान्चमा एउटा न एउटा ब्रान्चमा डिफ्रेन्स देखिहाल्छ होइन। अनि अब अर्को भनेको कम्युनिकेसनको पार्टमा, अब कम्युनिकेसनको पार्टमा कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा रेगुलेसन्सहरू आउँछ, रेगुलेसन्सहरूलाई चाहिँ हामीले छिटो नै इम्प्लिमेन्ट गरिसक्नुपर्छ। त्यसलाई चाहिँ प्रपरली ब्रान्चेसहरूलाई कम्युनिकेट गर्न पनि गाह्रो हुन्छ होइन। एउटा टाइमली कम्युनिकेट गर्न भनौँ न, टाइमली चाहिँ सबै ब्रान्चेसहरूलाई चाहिँ इक्वली एकैचोटि सबैलाई चाहिँ एउटै बाटोमा लिएर जानलाई चाहिँ त्यहाँनिर गाह्रो हुन्छ। र अब अर्को कम्युनिकेसनको पार्ट भनेपछि चाहिँ अब हाम्रो कतिपय ब्रान्चेसहरू चाहिँ अलिकति कम्युनिकेसनको पार्टमा उहाँहरूसँग चाहिँ अलि डाँडाकाँडामा भएको ब्रान्चेसहरू होइन, उहाँ त्यस्तो ब्रान्चेसहरूमा चाहिँ हामीसँग उहाँहरूसँग फोनमा सम्पर्क पनि कहिलेकाहीँ हुँदैन होइन। त्यस्तो केसमा पनि अलिकति हामीलाई गाह्रो हुन्छ होइन। अनि अर्को भनेको रिसोर्स अलोकेसनको पार्टहरू, अब जस्तो हामी भनेको ब्याङ्कहरू भनेको बिजनेसको लागि नै काम गरिराख्नुहुन्छ होइन। अब बिजनेसमा गर्दाखेरि चाहिँ सबै ब्याङ्क ब्रान्चको स्टाफहरू चाहिँ खालि बिजनेसमा मात्र हुने होइन, एएमएल सेफ्टी कम्प्लायन्स या अरू कुनै पनि कम्प्लायन्समा चाहिँ अलिकति कम ऊ दिने होइन, उहाँहरूले चाहिँ आफ्नो टाइम चाहिँ अलिकति कम दिने, धेरै जसो बिजनेसको लागि नै टाइम दिने भन्ने हिसाबले भयो भने पनि कहिलेकाहीँ चाहिँ यस्तो हामीलाई प्रब्लम्सहरू अलिक च्यालेन्जेसहरू चाहिँ हामीले देखेको छौँ।
अब हामी चाहिँ म्याम टेकको कुरा गरौँ होइन। यो एएमएल सेफ्टी र कम्प्लायन्स प्र्याक्टिसेसहरूमा चाहिँ हामीले टेक्नोलोजीको कसरी युज गरिरहेछौँ? हामी अहिले केवाइसी अटोमेसनको कुरा गर्छौँ, हामी अहिले डिजिटाइजेसनको कुरा गर्छौँ, रिसेन्टली आएर हामी एआईको पनि कुरा गर्न थालिसकेका छ होइन। यसको हाम्रो एएमएल सेफ्टी कम्प्लायन्स प्र्याक्टिसेस ब्याङ्कमा चाहिँ कसरी असर गरिरहेछ र हामीले इन्टरनेसनल बेन्चमार्कहरूसित कम्पिटेटिभ रहन र अगाडि रहन चाहिँ हामीले के गरिरहेछ एज अ ब्याङ्क, त्यसमा थोरै।
ओके, स्योर नै यो हुनै हो होइन। टेक्नोलोजी विदाउट टेक्नोलोजीको युजले चाहिँ हामी एएमएल सेफ्टीको नर्म्सहरू चाहिँ प्रुडेन्टली पालना गर्छौँ भन्नलाई चाहिँ हामी यो सक्दैनौँ भन्न आजको दिनमा है। 200वटा ब्रान्चेसहरू छ र 19 लाख कस्टमर्सलाई मैले अघि नै भनिहालेँ कन्सिस्टेन्ट इम्प्लिमेन्टेसनमा चाहिँ हामीलाई धेरै नै च्यालेन्जेस हुन्छ। विदाउट टेक्नोलोजी हामीले अब जुन एएमएल सेफ्टीको नर्म्सहरूमा रेगुलेसन्समा एकदम फर्स्ट नम्बरमा आउने स्क्रिनिङ गर्नुपर्ने पार्ट होइन, त्यस्तै गरी कस्टमरको रिस्क प्रोफाइलिङ गर्नुपर्ने पार्टहरू, कस्टमरको ड्यु डिलिजेन्स गर्ने पार्टहरू, केवाइसी अपडेटका कुराहरू, केवाइसीका पार्टहरू भयो, त्यसै गरी ट्रान्ज्याक्सन मोनिटरिङका पार्टहरू भयो। त्यो चाहिँ विदाउट टेक्नोलोजी हामीले यो सबै काम म्यानुअली गर्छौँ भनेर साध्य हुँदैन होइन। 19 लाख कस्टमर्समा र 200वटा थ्रुआउट 200वटा ब्रान्चमा कन्सिस्टेन्ट इम्प्लिमेन्टेसनमा हामीले म्यानुअली यो साध्य नै हुँदैन। सो यसैको लागि चाहिँ हामीले स्क्रिनिङ र रिस्क प्रोफाइलिङ गर्नको लागि चाहिँ अकाउन्ट ओपनिङ सफ्टवेयरहरू, त्यसै गरेर ट्रान्ज्याक्सन मोनिटरिङहरू गर्नको लागि सिडिडी केवाइसीहरूको अपडेट गर्नलाई इन्हान्स कस्टमर ड्यु डिलिजेन्सहरू गर्नको लागि चाहिँ एएमएल सफ्टवेयरको पार्टहरू, ट्रान्ज्याक्सन मोनिटरिङको लागि चाहिँ एएमएल सफ्टवेयरको पार्टहरू चाहिँ हामीले ब्याङ्कमा युज गरिरहेको छौँ होइन। त्यसै गरेर अब फ्रड डिटेक्सन सफ्टवेयरहरू पनि अहिले बजारमा एकदमै आइरहेको छ होइन। यसले चाहिँ फ्रड डिटेक्सनहरूबाट चाहिँ यो डिजिटल फ्रड एकदमै बढेर गएको छ, डिजिटल फ्रडहरूलाई चाहिँ कम गर्नलाई मद्दत गर्छ होइन। त्यसै गरेर चाहिँ यो हामीले यो क्रिमिनल एक्टिभिटिजहरू चाहिँ एकदमै त्यसको पेस चाहिँ एकदमै चाँडो नै चेन्ज भइरहेको हुन्छ होइन। सिनारियोजहरू, क्रिमिनल सिनारियोजहरू पनि एकदमै धेरै चाँडो नै चेन्ज भइरहेको हुन्छ। त्यसलाई चाहिँ एडप्ट गर्नलाई हामी म्यानुअली गरौँ भनेर भन्नलाई चाहिँ साध्य हुँदैन होइन। त्यसको लागि चाहिँ हामीले मेसिन लर्निङकै पार्टहरू लिनुपर्छ, जुन चाहिँ हामीले एएमएल सफ्टवेयरमा यो कुरा इम्बेड भएको हुन्छ र एएमएल सफ्टवेयरको युजले चाहिँ हामी यो क्रिमिनल एक्टिभिटिजहरू जे जस्तो भइरहेछ त्यसलाई चाहिँ त्योसँग चाहिँ हामी साथसाथै अगाडि बढ्नलाई चाहिँ मद्दत गर्छ होइन। एउटा पार्ट त्यो भयो। अब इन्टरनेसनली हामी बेन्चमार्कमा अगाडि एएमएल सेफ्टीलाई चाहिँ हाम्रो ब्याङ्कमा अगाडि बढाउनको लागि फर्स्टमा त हामी प्रोएक्टिभ इम्प्लिमेन्टेसनमै गइरहेको छौँ होइन। प्रोएक्टिभ इम्प्लिमेन्टेसनको पार्ट भन्नाले कस्तो भन्दाखेरि एनआरबी डाइरेक्टिभको चाहिँ प्रुडेन्टली पालना त हामी गरि नै रहेछौँ, त्यसको बाहेकको पनि एफएटिएफले दिएको नर्म्सहरू भयो, एपिजीले दिएको नर्म्सहरू भयो, त्यसलाई चाहिँ हामीले फलो गरेर आउँछौँ होइन। कतिपय यो ट्रान्ज्याक्सन मोनिटरिङको लागि, सस्पिसियस रिपोर्टिङको लागि चाहिँ एपिजीको जुन पेपर्सहरू हुन्छ, त्यस्तै गरेर एफआइयुले पनि स्ट्राटेजिक एनालिसिस पेपर्सहरू उहाँहरूले पनि पब्लिस गरिराख्नुहुन्छ, एफएटिएफले पनि डिफ्रेन्ट पेपर्सहरू पब्लिस गरिराख्नुहुन्छ, एपिजीको पनि डिफ्रेन्ट पेपर्सहरू आउँछ। त्यो सबैलाई स्टडी गरेर हाम्रो ब्याङ्कमा चाहिँ कसरी त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर हामीले हेरिरहेको हुन्छौँ होइन, त्यसलाई इम्प्लिमेन्ट पनि गरेर हुन्छौँ। कुनै त्यस्तै ट्रान्ज्याक्सन मोनिटरिङ सिनारियोजहरूमा एड गर्नुपर्ने छ भनेपछि त्यही अनुसारको हामीले एड पनि गरिरहेको हुन्छौँ होइन। अनि त्यसै गरेर अर्को पार्ट भनेको चाहिँ कुनै अब हामी जस्तै सिनारियोमा काम गर्ने जुन ब्याङ्कहरू छ त्यसको बेस्ट प्र्याक्टिसेसहरू पनि हाम्रो ब्याङ्कमा अप्लाई गर्न सकिन्छ कि सकिँदैन, त्यस्तो टाइपको बेस्ट प्र्याक्टिसेसहरू एज अ इन्टरनल कन्ट्रोलको रूपमा अप्लाई हामी गर्न सक्छौँ कि सक्दैनौँ भनेर पनि हामीले त्यसलाई स्टडी गरेर यदि सकिन्छ भनेपछि त्यस्तोलाई चाहिँ हामीले इम्प्लिमेन्ट पनि गरिरहेछौँ ब्याङ्कमा। यो सबैले चाहिँ हामी अलिकति प्रोएक्टिभली नै अगाडि प्रुडेन्टली इम्प्लिमेन्टेसन गराइरहेछौँ।
सरको चाहिँ के के छ यसमा हाम्रो टेकको विषयमा?
कम्प्लायन्स र एमएल सेफ्टी क्षेत्रमा चाहिने निश्चित रूपमा टेक्नोलोजीमा अब हामी चाहिने सहयोग नलिकन कुनै उपाय जस्तो लाग्दैन। किन भन्दाखेरि हामीसँग थुप्रै कम्प्लेक्स टाइपको चाहिने ट्रान्जेक्सन प्याटर्नहरूबाट त्यस्ता किसिमको आइटमहरूलाई होइन, सस्पिसियस एक्टिभिटीहरूलाई, सस्पिसियस ट्रान्जेक्सनहरूलाई डिटेक्ट गर्ने, आइडेन्टिफाई गर्ने, भेरिफाई गर्ने कुराहरू मानवीय प्रयासबाट मात्रै सम्भव हुने जस्तो देखिँदैन। निश्चित रूपमा अब म्याडमले धेरै कुराहरू राखिसक्नु भएको छ। अब अहिले हामीले अब एमएल सेफ्टी कम्प्लायन्सको क्षेत्रमा एआई होइन, मसिन लर्निङ, ब्लक चेन जस्तो प्रविधिहरूको प्रयोगबाटै एमएल सेफ्टी रिजिम होइन प्रणालीलाई हामी सशक्त बनाउन सक्छौँ। तर एउटा उल्लेख गर्नुपर्ने कुरा के मैले देखिराखेको छु भने जतिसुकै टेक्नोलोजीको प्रयोग भए तापनि ह्युमन इन्टेलिजेन्सको चाहिने एकदम आवश्यकता हुन्छ नै होइन। त्यसले गर्दाखेरि एमएल सेफ्टी र कम्प्लायन्सको क्षेत्रमा चाहिने टोटल्ली टेक्नोलोजीमा डिपेन्ड गर्न सकिँदैन। टेक्नोलोजीको सहयोगले ह्युमन एक्सपर्टाइजलाई चाहिने वृद्धि गर्न चाहिने सहयोग मिल्छ।
अब धेरै गर्दा गर्दै पनि नथिङ is 100% भन्छ नि, केही न केही ल्याप्सेस चाहिँ हामीले देखिरहेकै हुन्छ होइन। त्यो पनि अब 200वटा ब्रान्चमा इम्प्लिमेन्ट गराउनु छ होइन। त्यो गर्दाखेरि हामीले देख्ने प्रायः ल्याप्सेसहरू ब्रान्चमा चाहिँ इस्युजहरू के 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 कस्ता छन्, अनि त्यसपछि त्यसमा चाहिँ ब्रान्चको स्टाफको चाहिँ के रोल हुन्छ त्यस्ता इस्युजहरूलाई चाहिँ मिनिमाइज गर्न या हुन नदिनलाई या प्रिभेन्ट गर्नको लागि चाहिँ के छ त्यस?
पक्कै पनि हो, तपाईँले ठिकै भन्नुभयो होइन। सबै ब्रान्चमा चाहिँ अब कन्सिस्टेन्ट इम्प्लिमेन्टेसन हुँदैन, भए भने पनि काहीँ न काहीँ केही न केही ल्याप्सेसहरू देखिन्छ होइन। अब फर्स्टमा चाहिँ अब कस्टमरबाटै स्टार्ट गरौँ। कस्टमर ब्याङ्कमा आउनुहुन्छ, ब्रान्चमै जाने हो उहाँहरू फर्स्टमा होइन। सो फर्स्टमा चाहिँ आइडेन्टिफिकेसन अफ कस्टमरकै ल्याप्सेस त्यहीँनिर हुन्छ होइन। जुन कस्टमर हामीले आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ। आइडेन्टिफाई गर्नको लागि के हुन्छ भन्दाखेरि उहाँको डकुमेन्ट्सहरू, आइडेन्टिटी डकुमेन्ट्सहरू भयो, केवाइसीहरू भयो, त्यो प्रपर लिनु पऱ्यो होइन। उहाँको रिस्क प्रोफाइलिङहरू हुनु पऱ्यो, त्यो प्रपरली हुनु पऱ्यो, त्यहीँ नै भएको हुँदैन, त्यहीँनिरैबाट ल्याप्सेसहरू स्टार्ट हुँदै जान्छ होइन। अनि अब डकुमेन्ट्सहरू प्रपरली नलिसकेपछि उहाँको ट्रान्ज्याक्सन जुन गर्नुहुन्छ त्यो ट्रान्ज्याक्सन पनि अब प्रपरली त्यहाँनिर भएको हुँदैन होइन। अब कस्टमरको डकुमेन्ट्सहरूमा एउटा पार्टको हुन्छ, तर ट्रान्ज्याक्सन चाहिँ उहाँले अलिकति अलि सस्पिसियस टाइपकै गरिराख्नुहुन्छ त्यहाँनिर। अब जब डकुमेन्ट्सहरू नै प्रपरली भएन भनेपछि त्यसमा ट्रान्ज्याक्सनसँग म्याचै गर्न सकिँदैन होइन। त्यहीँनिर नैबाट ल्याप्सेसहरू, त्यो डकुमेन्टको ल्याप्सेसहरूको कारणले गर्दाखेरि हामीलाई ट्रान्ज्याक्सन मोनिटरिङ गर्दाखेरि थुप्रै फल्स पोजिटिभ्सहरू आइदिन्छ कि होइन। सो एउटा त्यहाँनिरको पार्ट भयो। अर्को भनेको कस्टमर आउँदाखेरि प्रपरली स्क्रिनिङ नहुने होइन। अब सिआइबी ब्ल्याकलिस्टिङमा हुनुहुन्छ, डाइरेक्टिभ अनुसार चाहिँ सिआइबी ब्ल्याकलिस्टिङ भएको कस्टमरको अकाउन्टै खोल्न मिल्दैन ब्याङ्कमा होइन। तर प्रपरली स्क्रिनिङ नभएर त्यस्तो कस्टमर्सहरूको अकाउन्ट खुल्न सक्छ होइन। सो त्यहाँनिर पनि ल्याप्सेसहरू देखिन्छ होइन। अब त्यस्तै गरेर अब स्क्रिनिङ भइसकेपछि अनि रिस्क प्रोफाइलिङमा पनि ल्याप्सेसहरू हुन्छ। हाई रिस्कमा खोल्नुपर्ने कस्टमरहरूको अकाउन्ट प्रपरली स्क्रिनिङ नभएर लो रिस्कहरूमा, मिडियम रिस्कहरूमा खोल्न सकिने हुन्छ, त्यहाँनिर ल्याप्सेसहरू हुन्छ होइन। त्यसै गरेर ट्रान्ज्याक्सनमा चाहिँ हाम्रो डकुमेन्टेसन जुन लिनुपर्ने हो, जुन हाम्रो अपरेसन म्यानुअल या फेरि एनआरबी डाइरेक्टिभ या एएमएल सेफ्टी पोलिसीहरूले भनेका कुराहरूलाई चाहिँ पालना नगर्दाखेरि हुने त्यहाँनिर ल्याप्सेसहरू देखिन्छ। प्रपरली इम्प्लिमेन्ट गर्नलाई, ल्याप्सेस हुन नदिनको लागि चाहिँ फेरि रोल पनि ब्रान्चकै स्टाफकै हुन्छ होइन। उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ, ब्रान्चको स्टाफलाई चाहिँ फर्स्ट लाइन अफ डिफेन्स भनेर भन्छौँ होइन। अब झन् एएमएल सेफ्टीको पार्टमा त ब्याङ्कको आइज एन्ड इयर्सकै रूपमा हामीले ब्रान्चको स्टाफहरूलाई चाहिँ भनिरहेको हुन्छौँ होइन। किन भन्दाखेरि उहाँको किन त्यत्रो ठुलो रोल हुन्छ भन्दाखेरि कस्टमर आउने भनेको ब्रान्चमै हो, कस्टमरले चिन्ने भनेको ब्रान्चले, हामीले ब्याङ्कले कस्टमरलाई चिन्ने, हामी यहाँ सेन्ट्रल लेभलमा बसेर कोही कस्टमरलाई चिने हुँदैनौँ। हामीले हेर्ने भनेको डकुमेन्टेसन हो, हामीले हेर्ने भनेको उहाँको ट्रान्ज्याक्सन मात्र हो होइन। हामीले कस्टमरलाई चिने हुँदैनौँ। कस्टमरलाई मेन चिन्ने, कस्टमर जेन्युन हो कि होइन भनेर हेर्ने काम भनेको ब्रान्चकै स्टाफको हुन्छ होइन। त्यसै गरेर चाहिँ जुन हाम्रो रेगुलेसन्सहरू हुन्छ, त्यो रेगुलेसन्समा one by one prudently follow गर्ने जिम्मेवारी पनि ब्रान्च स्टाफकै हुन्छ होइन। त्यसै गरेर कुनै सस्पिसियस एक्टिभिटिजहरू ब्रान्चमा भइरहेछ या सस्पिसियस एक्टिभिटिजहरू कुनै कस्टमर्सहरूले गरिराख्नु भएको छ भनेपछि त्यो पनि रिपोर्टिङ गर्ने काम चाहिँ ब्रान्चकै स्टाफहरूको हुन्छ होइन। अनि अब यति भन्दै गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ हामी कस्टमर्सलाई पनि एजुकेट गर्नुपर्ने हुन्छ होइन। कस्टमरलाई पनि कतिपय कुराहरू सिकाइराख्नुपर्ने हुन्छ होइन। जस्तो अब फर इक्जाम्पल हामीले लिँदाखेरि अहिले बिजनेस ट्रान्ज्याक्सन्सहरू चाहिँ इन्डिभिजुअल सेभिङ्स अकाउन्टबाट नगर्ने भनेर जुन हाम्रो एनआरबी डाइरेक्टिभको एउटा छ पार्ट होइन, डाइरेक्टिभ 19को पार्टमा, त्यसमा चाहिँ त्यो कुरा चाहिँ कतिपय कस्टमर्सहरूलाई थाहा नहुन सक्छ। उहाँले थाहा नभइकन चाहिँ ट्रान्ज्याक्सन गरिराख्नुहुन्छ हो। त्यस्तो कामहरू चाहिँ कस्टमरलाई चाहिँ एडुकेट गराएर यस्तो यसको त्यो कन्सिक्वेन्सहरू बुझाउने काम होइन, यो भएपछि यस्तो हुन्छ सो नगर्नु भन्ने काम, एडुकेट गराउने काम पनि हाम्रो ब्रान्च स्टाफहरूले नै गर्नुहुन्छ। सो ब्रान्च स्टाफलाई चाहिँ हामीले फर्स्ट लाइन अफ डिफेन्स भन्छौँ against money laundering and terrorism financing.
अब यो एएमएलसिएफटीको कुरा गर्दा हामी ग्रे लिस्टको कुरा नगर्ने कुरै भएन होइन। अब नेपाल ग्रे लिस्टमा परिसकेको अवस्थामा चाहिँ होइन, र अनगोइङ जुन नेपालको सिचुएसन छ त्यसलाई मध्यनजर गर्दै हामीले अब यो सिचुएसनबाट हामी ग्रे लिस्टबाट बाहिर निस्किनलाई चाहिँ हामीले के गर्नु पर्ने?
Okay, हो, अब ग्रे लिस्टमा पर्नु भनेको चाहिँ हाम्रो लागि एकदमै अनफर्चुनेट इन्सिडेन्ट हो है। हामी नेपाल चाहिँ फेब्रुअरी 2025बाट ग्रे लिस्टमा परेको हो। ग्रे लिस्टबाट निस्किनको लागि चाहिँ फर्स्टमा अब हामीले नेपाल किन ग्रे लिस्टमा पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ग्रे लिस्टमा यो म्युचुअल इभ्यालुएसन हुँदाखेरि दुईवटा कुरा हेरिन्छ, एउटा टेक्निकल कम्प्लायन्स र इफेक्टिभनेसको पार्टहरू हेरिन्छ। टेक्निकल कम्प्लायन्स भनेको के त भन्दाखेरि पोलिसिजहरू, रुल्स, रेगुलेसन्स होइन, लजहरू प्रुडेन्टली छ कि छैन, बनिएको छ कि छैन भनेको मेनली टेक्निकल कम्प्लायन्समा एडुकेसी अफ पोलिसिजहरू हेरिन्छ होइन। अनि त्यसै गरेर इफेक्टिभनेस भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो पोलिसीहरूको चाहिँ प्रुडेन्टली इम्प्लिमेन्टेसन भएको छ कि छैन भन्ने कुरा हुन्छ। अब यो पालि चाहिँ हाम्रो के छ भन्दाखेरि म्युचुअल इभ्यालुएसनको रिपोर्टबाट के देखिन्छ भन्दा हामीले टेक्निकल कम्प्लायन्समा नेपाल पास छ, तर इफेक्टिभनेसमा चाहिँ हामीले गर्न सकेनौँ केही पनि होइन। हाम्रो सबै लज, रुल्स, रेगुलेसन्सहरू सबै छ, नर्म्सहरू सबै छ, एभ्रिथिङ छ, बट त्यसलाई चाहिँ हामीले प्रुडेन्टली पालना गर्न सकेनौँ या फेरि पालना गरेको छौँ भनेपछि त्यसको प्र्याक्टिकली कहीँ पनि केही पनि सिस्टम्सहरू देखिएन। त्यो कारणले चाहिँ हामी ग्रे लिस्टमा पऱ्यौँ होइन। अब ग्रे लिस्टबाट निस्किने कसरी के गर्न सकिन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हाम्रो एउटा high level of political commitment देखिनु पऱ्यो होइन, जुन चाहिँ देखिएको पनि छ। कसरी देखिएको छ भन्दाखेरि हामीले already national strategy and action plan 2024-29 चाहिँ हामीले एउटा ऊ भइसकेको छ, लागू भइसकेको छ। र यही यसैलाई नै चाहिँ हामीले यदि प्रुडेन्टली पालना गऱ्यौँ, इम्प्लिमेन्ट गऱ्यौँ भनेपछि पनि हामी ग्रे लिस्टबाट निस्किन सक्छौँ होइन। अर्को भनेको चाहिँ यो जुन हाई लेभल हाई रिस्क एरियाजहरू छ होइन, जस्तो कोअपरेटिभ्सहरू भयो, डिएनएपिबिस, रियल स्टेट, हुन्डीहरू भयो होइन, तिनीहरूको प्रपर रेगुलेसन्सहरू हुनु पऱ्यो होइन। इम्प्लिमेन्टेसनको सिस्टम यसरी हुनु पऱ्यो कि एफएटिएफले हेर्दाखेरि या एपिजीले पछि हेर्दाखेरि चाहिँ त्यसको इम्प्लिमेन्टेसनको रिजल्ट चाहिँ एकदमै राम्रोसँग देखियोस् होइन। सो यो यिनीहरूबाट चाहिँ हामी ग्रे लिस्टमा चाहिँ अलि निस्किन सफल हुन्छौँ।
सर, यो हाम्रो कोही कलिग्सहरू हुनुहुन्छ नि, कम्प्लायन्सलाई चाहिँ एउटा कल्चरको रूपमा चाहिँ नलिने, तर जस्ट एउटा चेकलिस्ट हो, जस्ट अब होइन यो धेरै इम्पोर्टेन्स नदिने कलिग्सहरू, सर्टेन कलिग्सहरू त्यस्तो भेटाउँछु मैले, उहाँहरूलाई चाहिँ हजुरको के एडभाइस छ सर?
कम्प्लायन्सको न्यूनतम मापदण्ड चाहिँ हो होइन, न्यूनतम आवश्यकता चाहिँ हो, तर पर्याप्त होइन। पर्याप्त के हो भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू अथवा कुनै पनि चाहिने अलिकति होइन स्मुथली रन गरिराखेको संस्थाहरूमा जो long term business, long term survive गर्ने चाहिने होइन उद्देश्यका साथ बजारमा चाहिने आएको संस्थाहरूमा कम्प्लायन्स कल्चर विद्यमान रहेकै हुनुपर्छ। यो कम्प्लायन्स कल्चर भन्दाखेरि रेगुलेटरी चेकलिस्ट भन्नाले बेस लाइन अफ रुल होइन, न्यूनतम यो रुलहरू पालना गर्ने नै हो भन्ने सम्मको हो। र यसलाई कहिलेकाहीँ हामीले चाहिँ रेगुलेटरी प्रेसरको रूपमा लिइराखेको हुन्छौँ भने कम्प्लायन्स कल्चर चाहिने संस्थाको जीवनशैली हो होइन, जीवन जिउने शैली हो संस्थाले, व्यक्तिले जस्तै संस्थाले। यसमा के हुन्छ भन्दाखेरि इथिकल प्र्याक्टिस होइन, इन्टेग्रिटी, रिस्क म्यानेजमेन्ट जस्ता कुराहरू ब्याङ्क वित्तीय संस्थाको डिएनएमा चाहिने हुनैपर्छ भनिएको छ क्या। यसरी चाहिने यो कुराहरूलाई अब हामीले ख्यालमा राख्दाखेरि यो कम्प्लायन्स कल्चरको रूपमा होइन चाहिने ब्याङ्कहरूमा देखिन्छ। र आफ्नो एउटा संस्थामा ब्रान्ड इमेज कायम गरिसकेको ब्याङ्क वित्तीय संस्थाहरूमा हामीले हेऱ्यौँ भने निश्चित रूपमा यो चिज हामीले चाहिँ प्रष्ट रूपमा हेर्न पाउँछौँ होइन। हामी पनि त्यही हिसाबले नै अगाडि बढिराखेको स्थिति छ। अब यो यसरी रेगुलेटरी कम्प्लायन्सबाट कम्प्लायन्स कल्चरमा जानुपर्ने होइन अथवा कायम गर्नुपर्ने कुराहरूमा दुई चारवटा कुरामा चाहिँ हामीले ख्याल के गर्नुपर्ने हुन्छ भने यो वास्तवमा टप टु बटम होइन अथवा सिनियर म्यानेजमेन्ट टु ग्राउन्ड लेभलसम्म चाहिने साइमल्टेनियसली होइन एकैपटक एकसाथ लागू गरिएको अवस्था हो भने यसमा निश्चित रूपमा हामीले स्रोत साधनहरू छुट्याएर संस्था के अरे कर्मचारीहरूलाई टाइम टु टाइम ट्रेनिङ र बजेटिङको व्यवस्थाहरू पनि यसले चाहिने खोजिराखेको हुन्छ। यसरी संस्थाभित्र चाहिने ओपन कम्युनिकेसनको पनि प्लेटफर्महरू भयो भने संस्थाभित्र भइराखेको अनैतिक होइन गैर व्यावसायिक गैर कानुनी क्रियाकलापहरूलाई खुलेर बोल्ने संस्कृति होइन, नलेज सेयरिङ लगायतको कुराहरूले पनि यसलाई इम्पावरमेन्ट गरिराखेको हुन्छ। र फाइनल्ली इथिकल प्र्याक्टिसहरूलाई रिइन्फोर्समेन्ट र रिवार्ड गर्ने प्रणालीले पनि कम्प्लायन्स कल्चरको विकास भइराखेको चाहिँ हामी पाउन सक्छौँ।
अब लास्टमा अब जानुभन्दा पहिला चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ हजुरले के मेसेज दिन चाहनुहुन्छ?
निश्चित रूपमा मैले यो ब्याङ्कमा कम्प्लायन्स चाहिने क्षेत्रमा चाहिने अब भूमिका निर्वाह गर्नुपर्ने अवसर मैले प्राप्त गरेँ र मेरो आफ्नो पनि निजी अनुभवको आधारमा भन्नुपर्दा कम्प्लायन्सलाई चाहिने यदाकदा बर्डनको रूपमा लिने पनि पाइएको हामीले महसुस गरिराखेको छौँ। वास्तवमा यो कुनै पनि संस्था, खास गरी हामी ब्याङ्किङ वित्तीय सेवा प्रदायक संस्थामा बिजनेसको लागि यसले एउटा फाउन्डेसन होइन एउटा जग चाहिने बलियो गर्ने कुरो हो। त्यसले गर्दाखेरि यसलाई रेगुलेटरी प्रेसर होइन अथवा बर्डनको रूपमा नलिकन यसलाई, किनभने अब त्यो क्षेत्रमा अब हामीले त्यतातिर ध्यान दिन साथ के भइदिन्छ भने कतिपय कुराहरूमा हामी खुकुलो भइदिन्छौँ होइन। र यसले के गरिदिन्छ भने अब वित्तीय संस्था बरु संवेदनशील संस्था भएकोले यसमा चाहिने अब वित्तीय अपराधको लागि होइन, ठगीको लागि, फ्रडहरूको लागि चाहिँ हामीले नजानिदो किसिमले चाहिने स्पेसहरू क्रिएट भइराखेको हुन्छ। यो कुराहरूलाई पनि हामीले कम्प्लायन्स कल्चरलाई जब हामीले मनन गर्छौँ होइन, त्यतिखेर चाहिँ वास्तवमा यो बिजनेसको लागि विरोधाभासी अथवा बिजनेसको लागि बर्डन नभइकन होइन, हाम्रो आफ्नै लागि पनि बर्डन नभइकन हामी पनि सुरक्षित रूपमा, मर्यादित रूपमा होइन काम गर्ने वातावरण यसले प्रदान गर्ने भएकोले यही कुराहरूलाई ख्याल गर्दै र यो कम्प्लायन्स चाहिने के भन्दाखेरि संस्थाको सुशासन र जोखिम व्यवस्थापनमा पनि भूमिका राख्ने होइन भएको हुनाले हामी चाहिने अब विभिन्न चाहिने क्षेत्रमा वित्तीय पहुँचको हिसाबले काम गर्नुपर्दाखेरि अनेक वर्ग समुदाय होइन समावेशी किसिमको चाहिने वित्तीय सेवा हामीले प्रवाह गर्नुपर्ने अवस्थामा समाजका सम्पूर्ण वर्गहरू, खास गरी महिला होइन, आर्थिक सामाजिकले दृष्टिकोणले पछाडि परेका सीमान्तकृत वर्ग समुदायहरूसँग पनि हामीले काम गर्नुपर्दाखेरि उहाँहरूलाई सेवा प्रदान गर्दाखेरि उहाँहरू हामी सबैले चाहिने एउटा सुरक्षित होइन मर्यादित र अनुशासित वातावरण सहितको प्रतिबद्धतालाई।
चाहिने ख्यालमा राख्दै हामीले यो कम्प्लायन्स र आफ्नो संस्थाको उद्देश्य र रणनीति अनुसार हामीले काम गर्दै जानुपर्ने म मेसेज राख्न चाहन्छु।
Thank you, thank you sir. Ma'am, हजुरको मेसेज।
अब एएमएल सेफ्टी कम्प्लायन्स चाहिँ किन जरुरी छ भन्ने कुरा बुझ्नु पर्यो होइन। हाम्रो ब्याङ्कको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ हामीले ब्याङ्क बिजनेस विथ कम्प्लायन्सको मोटोले अगाडि बढेको छौँ होइन। सो हाम्रो ब्याङ्कमा चाहिँ कम्प्लायन्स कल्चरको चाहिँ एकदमै ठुलो हात छ होइन। हामीले चाहिँ कम्प्लायन्सलाई एज अ चेकलिस्ट होइन कि एउटा वे अफ डुइङ थिङ्सको रूपमा लिएर अगाडि बढिरहेको छौँ। सो सबैजना स्टाफहरूले चाहिँ एएमएल सेफ्टी यदि प्रुडेन्टली पालना भएन भनेपछि यसको कन्सिक्वेन्स के हुन्छ त भन्ने कुरा चाहिँ बुझेर त्यसलाई प्रुडेन्टली पालना गर्नु पर्यो होइन। सबै जति पनि रेगुलेसन्सहरू छ, जति पनि हामीले पोलिसिजहरू दिएको छौँ, रुल्सहरू छ, त्यो सबै भनेको चाहिँ त्यो पालना नगर्दाखेरि चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ एकदमै डेभस्टेटिङ हुन्छ होइन। Not only to the bank but एउटा होल ग्लोबल लेभलमै त्यसको कन्सिक्वेन्सेस चाहिँ एकदमै ठुलो हुन जान्छ होइन। सो त्यो कुरा बुझ्नु पर्यो र त्यसलाई प्रुडेन्टली पालना गर्नु पर्यो होइन, एउटा कुरा। अर्को त्यसै गरेर कस्टमर्सहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि हामीले एएमएल सेफ्टी कम्प्लायन्स गर्नु भनेको ब्याङ्कको लागि मात्र गर्ने होइन होइन। हामीले पुरै फाइनेन्सियल सेक्टरलाई चाहिँ सेफ गार्ड गर्ने हो against money laundering, terrorism financing, proliferation फाइनेन्सिङहरू जस्ता जुन यो क्रिमिनल एक्टिभिटिजहरू छ त्यसको अगेन्स्टमा चाहिँ हामीले सेफ गार्ड गर्ने हो फाइनेन्सियल सेक्टर्सलाई। सो कतिपय कुराहरू चाहिँ उहाँहरूलाई गाह्रो पर्ला, हामीले ब्याङ्कहरूले मागेको कुराहरू होइन दिन, डकुमेन्ट्सहरू दिन गाह्रो पर्ला, तर उहाँहरूको सपोर्ट बिना चाहिँ हामीलाई एएमएल सेफ्टी प्रुडेन्टली इम्प्लिमेन्ट गर्न हामीलाई एकदमै गाह्रो हुन्छ होइन। सो कस्टमर्सहरूलाई पनि प्लिज सपोर्ट गरिदिनु होला। जब ब्रान्चहरूले कुनै पनि, not only our bank, जुन पनि ब्याङ्कहरूले चाहिँ यदि तपाईँहरूसँग कुनै कुरा माग्छ डकुमेन्ट्सहरू या फेरि केही कम्युनिकेसनहरू गर्छ भनेपछि त्यसलाई चाहिँ प्रुडेन्टली सपोर्ट गरिदिनु होला होइन। अनि त्यसै गरेर अब हाम्रो म्यानेजमेन्ट एन्ड अरू स्टेक होल्डर्सहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि प्लिज होइन हामीलाई सपोर्ट गर्नु होला। यो एएमएल सेफ्टी को कन्सिक्वेन्स के हुन्छ त होइन, यदि यसलाई पालना गरिएन भनेपछि त्यसलाई बुझेर होइन, जुन एउटा बिजनेस विथ कम्प्लायन्सको मोटो लिएर हामी अगाडि बढेको छौँ त्यसलाई चाहिँ र कम्प्लायन्स एज अ कल्चर जुन डेभलप गर्नलाई लिएर हामी अगाडि बढेका छौँ त्यसलाई चाहिँ प्रुडेन्टली फलो गर्नको लागि चाहिँ सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला। Thank you.
हस्, हजुरहरू दुवैजनालाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद र आशा छ आजको कार्यक्रममा चाहिँ धेरै इन्फर्मेसनहरू र धेरै नलेजहरू चाहिँ यहाँहरूले चाहिँ पाउने अवसर पाउनुभयो र धेरै धेरै धन्यवाद सबैजनालाई।